अहिलेसम्म कतिजनासँग गर्नुभयो?
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
हुन सक्छ, मन बदलियो भने।
तपाईँको समय लगभग सकियो।
होइन, चारजनासँग।
ग्ल्यामर भन्ने बित्तिकै त्यो नाङ्गिनै पर्छ भन्ने छैन। केटी अब म आफै एउटा ग्ल्यामर छु, त्यो सुन्दरता नै केटी भनिसकेपछि सुन्दरताले नै ग्ल्यामर भइ नै हाल्छ।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी आज मोडलिङ क्षेत्रसँग रहनेछ। विगत लामो समयदेखि मोडलिङ क्षेत्रमा क्रियाशील व्यक्तित्व आज हामीसँग हुनुहुन्छ मनिषा सापकोटा। तपाईँलाई स्वागत छ।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुर नि।
म पनि सन्चै छु। यो ठ्याक्कै लाइट मेकअप होइन, राम्ररी देखिनु भएको छ। कति समय लाग्यो?
First of all thank you राम्रो भनिदिनु भएको निम्ति। धेरै समय लागेन, 15 मिनट्स मात्रै हो।
15 मिनट्समा।
हजुर
15 मिनट्समा यति धेरै मेकअप गर्न सकिन्छ?
हजुर सकिन्छ।
तपाईँ मोडल कि उसो भए के अरे के भन्छ त्यसलाई, ब्युटिसियन होइन, मेकअप आर्टिस्ट
म मोडल पनि हो, ब्युटिसियन पनि हो, दुइटै हो। मेकअप गरिसकेपछि ब्युटिसियन पनि हो।
हो?
हजुर।
अहिलेसम्म कतिजनासँग गर्नुभयो
के चाहिँ?
भिडियो? कतिजनासँग गरिसक्नुभयो?
ए, चार पाँचजनासँग गरिसकेँ।
4 र 5 ले 9 भन्ने कि
होइन, चारजनासँग।
4जनासँग?
हजुर।
कस्तो रहेछ त्यो पलहरू, मोडलिङ गर्दाको समयहरू?
एकदम रमाइलो, एकदम सपोर्टिभ, एउटै अब एकदम सपोर्टिभ टिमहरू चाहिँ मैले पाएको छु। सबै म्युजिक भिडियो अब जति गरेँ नि मैले, एकदम सपोर्टिभ खालको चाहिँ टिम मैले पाएको छु।
मोडलिङ क्षेत्रमा आउनुको मेन उद्देश्य भनेको सिनेमामा हिरोइन बन्नु होइन?
हजुर हजुर।
त्यो हिरोइन बन्ने समय कति छ अब?
अब मिहिनेत गर्दै जाऊँ, अब मिहिनेतको फल त अब अवश्य मिठो हुन्छ। हेरौँ अब कति समय लाग्छ, मिहिनेत चाहिँ कन्टिन्यू गर्छु मेहनतलाई चाहिँ।
मोडलिङ क्षेत्रमा स्पेसली लेडिज मोडलहरूलाई चाहिँ अलिकति गाह्रै पनि छ मोडलिङ क्षेत्रमा आउनुको लागि। यस्तो बाधा व्यवधानहरू कमसाउँदै आउनुपर्छ, कति कुराहरू त अफरहरूलाई स्वीकार पनि गर्नुपर्ने हुन्छ भन्ने र भनिन्छ।
हजुर।
तपाईँ एज अ मोडल होइन कस्तो पाउनु भएको छ?
एक त आफूमा डिपेन्ड हुने कुरा हो होइन। अब म अब राम्रो वेमा गइरहेको छु भने, अब त्यस्तो कुरालाई पढिरहेको छु भने मलाई त्यस्तो प्रस्ताव पनि आउँदैन। यदि म त्यसमै लागिरहेको छु भने मलाई यस्तो गर्नुभयो, अब यस्तो कुराहरू राख्नुभयो, यस्तो प्रस्तावहरू राख्नुभयो भनेर त्यही कुरा सोचिरह्यो भने त्यस्तो खालको प्रस्ताव चाहिँ आउँछ नि, त्यस्तो चाहिँ मलाई लाग्छ।
प्रस्ताव आउँछ तपाईँलाई? आएको छ कि छैन?
म त्यस्तो उसमा त्यो दिमागमा चलेकै छैन कि मलाई त्यस्तो कुराहरू। अब ममा ट्यालेन्ट छ नि त होइन, ममा ट्यालेन्ट छ भने अभियसली अब टाइम लाग्छ होला होइन, तर टाइम लागे पनि ममा ट्यालेन्ट छ भने चाहिँ म अगाडि नै बढ्छु, तर त्यो कुरालाई चाहिँ म अप्नाएर चाहिँ अगाडि बढ्दिनँ।
त्यो कुरा भन्नाले के कुरा चाहिँ हो?
अब
ठ्याक्क फ्याक्क भनिदिनुहोस्।
त्यस्तो प्रस्तावहरू हुन्छ नि, अब हजुरले कस्तो प्रस्ताव भन्नुभएको त्यस्तै प्रस्तावहरूलाई चाहिँ म अप्नाएर चाहिँ अगाडि बढ्दिनँ।
यति राम्रो माहौल होइन, यो बिहानीको समय छ, हामी बुइङ्गल रेस्टुरेन्टमा छौँ। यो बुइङ्गलको यो बाहिर प्राङ्गण पनि हामीले त्यहाँ लोगो पनि देखिरहेको छौँ बुइङ्गलको होइन। यति सुन्दर सुन्दर शान्त भइरहेको छ, चराचुरुङ्गीहरू पनि कराएको छ, यति राम्रो देखेर होला।
हुनसक्छ, हुनसक्छ। Thank you, तारिफ गरिदिनु भयो त्यसको निम्ति।
यो अब सिनेमामा पर्दापण हुने समय कति छ अब?
सिनेमामा पदार्पण हुने खोइ अब कति छ मलाई के थाहा।
होइन, तपाईँ त चाँडै गर्दैछु, मेरो मेहनत छ, क्षमता छ, म चाँडै नै हिरोइन बन्छु भन्ने एउटा त लगाव त होला।
हजुर हजुर। होइन,
त्यो झुकावलाई चाहिँ कहिले सक्सेस हुँदैछ त?
मुभी त गरिसकेँ मैले, मुभी प्रेम बुक भन्ने मुभी चाहिँ मैले गरिसकेँ।
हजुर,
त्यो अब कहिले आउँछ त मलाई थाहा छैन होइन, एडिटको क्रममा छ। अब त्यो मुभी बाहिरिसकेपछि चाहिँ आउन सक्छ। हजुर, त्यो मुभी चाहिँ एकदम राम्रो छ क्या त्यो मुभी चाहिँ। अब न्यू कास्टहरूले
सबैले अब न्युली कास्टमा आउँदाखेरि होइन, यो सिनेमामा चाहिँ भयङ्कर छ, नयाँ प्रयोग गरिएको छ, यो हेर्नै पर्ने सिनेमा भनेर पनि भनिन्छ। तपाईँले पनि त्यही भन्न खोज्नु भएको हो सायदै होइन? त्यो आइसकेपछि मनिषालाई अफर आउने कुरा त्यो आफ्नो ठाउँमा छ होइन। अब कति चाहिँ अफर आउँछ भन्ने कुरा हो क्या, कति चाहिँ अफर आउला अब चाहिँ?
अब त्यो मेरो ट्यालेन्ट अब जो जसलाई मनपर्छ, मेरो अब मैले बेस्ट दिन्छु होइन, म 100% नै दिन्छु। अब उहाँ अब मेरो काम हेरेर मन पराउनेहरूले त अभियसली दिनु नै हुन्छ नि। अब मैले यतिवटा आउँछ भनेर कसरी सक्छु?
भनेपछि तपाईँको ट्यालेन्ट केमा ट्यालेन्ट हुन्छ?
हजुर
डान्समा, अभिनयमा,
हजुर हजुर। सिङ्गिङमा पनि हल्का फुल्का।
सिङ्गिङमा पनि हल्का फुल्का।
हजुर।
अहिले हामी गीत सुन्छौँ, हामी भर्खर गीत सुन्छौँ।
ए हुन्छ हुन्छ।
मल्टी ट्यालेन्टेड हुनुहुन्छ, त्यो आफ्नो क्षमता राख्नुहुन्छ, त्यही भएर चाहिँ आत्मबल पनि बढायो। म सिनेमामा पदार्पण हुने समय भइसकेको छ।
हजुर।
नोट के भन्नुभयो चलचित्रको नाम?
प्रेम बुक।
प्रेम बुक होइन? प्रेम बुकले चाहिँ धेरै बुकहरू पल्टाउँछ अब सिनेमाको होइन?
होप सो, होप राखेको छु।
त्यो आशावादी त हुनै पर्यो।
हजुर हुनै पर्यो, आफूले गरिसकेको मुभी त अब आश त हुन्छ नि। फेरि मुभी चाहिँ राम्रो नै छ क्या, होइन? मैले त्यो मुभी चल्छ यस्तो हेर्नुपर्ने भनेर चाहिँ भने होइन, मैले अब त्यहाँ एक्टिङ गरेको छु नि त, मलाई थाहा हुन्छ नि त कस्तो छ मुभी भनेर।
अब तपाईँ मोडलिङ पनि गर्नुभयो, मुभी पनि गर्नुभयो, दुईवटा कुरा छुट्याइदिनुहोस्। तपाईँले सिनेमा गर्दाखेरि तपाईँको डाइलग पनि डेलिभर हुन्छ, म्युजिक भिडियोमा लिपसिङ मात्र हुन्छ, कति फरक रहेछ डायलग डेलिभरी गर्नु र लिपसिङ मात्र गर्नुमा?
फरक यस्तो हुन्छ, अब त्यो डायलग्स चाहिँ हामीले कण्ठ गर्नुपर्छ होइन, अब कतिखेर टेक पनि खान्छौँ क्या हामीले होइन। अब कुनै त लामो हुन्छ नि त होइन, अब त्यो गीत त अब म्युजिक भिडियो गर्दाखेरि त म गीत त हामीले अगाडिबाट सुनेर कण्ठ गरिसकेको हुन्छ नि त, त्यही हो फरकै, त्यही हो।
कति टेकसम्म खानु भएको छ?
मैले त्यस्तो धेरै टेक चाहिँ खाएको छैन होइन, मेरो त अब यस्तै वान टेक टु टेक त्यस्तोमा उठ्यो भएको छ, धेरै टेक चाहिँ खाँदिनँ म।
धेरै टेक खानुहुन्न।
हजुर खाँदिनँ।
त्यो सिकाइ कहाँ सिक्नुभयो यति सजिलै, यति चाँडै, यति छिटो होइन, स्मुथली रूपमा बगिरहेछ नि त यो वे त होइन, यसलाई ठ्याक्कै पक्रिनुको लागि त्यो सिकाइको अभाव हुन्छ, सिक्नु भएको छ होइन, सिकाइको अभावलाई परिपूर्ति गर्नुभएको छ।
हजुर
सिकाइ कहाँ सिक्नुभयो यो?
सिकाइ भन्नाले नि अहिले युट्युबको जमाना छ होइन, युट्युबको जमाना छ अहिले। अनि फेरि मेरो आइडल केपी अधिकारी हुनुहुन्छ, अनि उहाँको चाहिँ हरेक जे आए पनि म हेर्ने चाहिँ मेरो बानी छ कि, अनि उहाँहरूको हेर्छु, अनि त्यही अब ऐनामा हेर्छु आफूलाई, अनि उहाँले जे गर्नुहुन्छ त्यही गरियो, त्यहीबाट नै सिकिन्छ।
केपी अधिकारीकै सेम टु सेम गर्नुहुन्छ?
धेरै सेम टु सेम त अब उहाँ भनेको अब मभन्दा अब सिनियर आर्टिस्ट हुनुहुन्छ होइन, म भनेको त भर्खर न्यु कमर्स हो। म उहाँलाई मेरो दाज्ने उहाँसँग केही उ पनि छैन, उहाँ भनेको त अब एकदम ठुलो हुनुहुन्छ, म भनेको त भर्खरको न्यु कमर्स हो। अब दाज्न चाहिँ अलिक मिल्दैन नै होला उहाँसँग चाहिँ।
त्यो आँखाले एक्सप्रेसन बोल्छ के के को त सिनेमामा पनि भिडियोमा पनि होइन, त्यो आँखाले के एक्सप्रेसन बोल्नुहुन्छ तपाईँ पनि होइन?
हजुर त्यो त मलाई अब त्यो हेर्ने मान्छेलाई थाहा हुन्छ, मलाई कसरी थाहा हुन्छ र, त्यो मलाई थाहा हुँदैन। अब हजुरसँग बोलिरहेको छु, हजुरले भन्नुपर्ने कुरा हो नि,
तपाईँको आँखा बोलिरहेको छ कि छैन? फेरि
हल्का हल्का बोलिरहेको छ।
हल्का हल्का बोलिरहेको छ।
हजुर
अब राम्रो मोडलिङको अभिनय गर्ने क्षमता राख्ने व्यक्तित्व जो आफैमा राम्रो गायक बन्ने चाहना पनि छ, गायिका बन्ने चाहना पनि छ, त्यो चाहिँ अहिले अब दर्शकहरूलाई सुनाइदिनुहोस् कुनै एउटा गीत तपाईँको मधुर आवाजमा सुनेर मन्त्रमुग्ध हुनुहोस् हाम्रो दर्शकहरू।
हुन्छ। हजुर मेरो चाहिँ एउटा गीत छ मन्त्र ब्यान्डको, एकदम स्याड भए तापनि एकदम मनपर्ने है, त्यो गीत गाउँछ है।
मेरो एउटा आफ्नै एउटा गीत छ मन्त्र ब्यान्डको भन्नु, तपाईँले पनि गाउनुभएको, ए मेरो फेभरेट गीत चाहिँ भन्नुभएको।
मेरो गीत होइन कि मेरो फेभरेट गीत भन्न खोजेको हो क्या। हजुर मेरो फेभरेट गीत, हजुर हजुर अब त्यो चाहिँ गाउँछ है। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तडपे पर्खिरहे फर्के तिमी आएनौ, वेदनामा गीत कोरे, फर्के तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिलिऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। Thank you.
त्यो सधैँ सधैँ आइराख्ने चाहिँ जो आँखाको नानीमा बस्न सफल मनको राजा कता हुनुहुन्छ?
कतै हुनुहुन्न?
सिङ्गल मिङ्गल हुन तयार हो?
सिङ्गल? होइन, छैन, तयार पनि छैन।
अहिले तयार पनि छैन।
होइन छैन, होइन मेरो एज
कसै कोहीको अब त्यो अनि हुन्छ नि अलिकति मनले खाए जस्तो होइन, ह्यान्डसम होइन, त्यो हेर्दैखेरि टिपटप खालको होइन, जो मनिषाको मनमा चाहिँ ठ्याक्कै बस्न सफल भयो भने चाहिँ मिङ्गल हुन तयार किन तयार हुनु?
होइन होइन छैन म तयार। म भर्खर 18 इयर्सको हो, मेरो अहिले टाइम पनि भएको छैन। मेन
सबैले किन त्यसै भन्छन् म सानै छु, म अहिले भएको छैन होइन?
होइन यस्तो हुन्छ क्या, करियरलाई फोकस गर्नुपर्छ होइन। अब त्यो करियरभन्दा बाहिर अब यस्तो बोयफ्रेन्डहरू बनायो भने त्यतैतिर ध्यान जान्छ अनि करियरलाई फोकस गर्न पनि पाउँदैन क्या, त्यही भएर नै हो।
त्यो आफूले पाउने सफलता जति छ त्यति प्राप्त गर्न सकिँदैन भन्ने त्यो डर फिल भएको हो।
डर फिल होइन, मलाई त्यो कुरामा इन्ट्रेस्ट नै छैन क्या। त्यो इन्ट्रेस्टै नभएपछि अब मैले के गर्नु? छैन मलाई त्यस्तो अब बोयफ्रेन्ड बनाउने, यस्तो घुम्न जाने, उता जाने, म चाहिँ जे काममा मात्रै फोकस गर्न चाहन्छु।
अहिलेसम्म गरेका डाइरेक्टरहरूमध्ये सबैभन्दा राम्रो काम गरेको को डाइरेक्टरसँग?
हुनुहुन्छ टेकेन्द्र कार्की सर, सुभाष प्रधान सर हुनुहुन्छ, सबै। अब त्यो दाज्नै मिल्दैन नि उहाँहरूले।
दाज्न मिल्दैन, भोलि अब अफर पनि नआउला भन्ने डर पनि छ त्यहाँ।
हजुर, दाज्नु मिल्दैन। होइन, त्यो अफर होइन, म अहिले त्यो अफर नआउला भन्ने डर होइन, उहाँहरूले आफ्नो बेस्ट दिनुहुन्छ होइन, जस्तै मैले काम गर्छु मैले पनि बेस्ट दिएको हुन्छु नि त, त्यस्तो दाज्न मिल्दैन अरूको कामलाई।
अरूको कामलाई दाज्न मिल्दैन, आफ्नो काम चाहिँ कतिको दाज्नुहुन्छ? आफूले आफूले भिडियो गरिसकेपछि आएर त्यो मेकिङ आइसकेपछि सिनेमा होस् या त मोडलिङ क्षेत्रका गीतहरू हुन्, ती गीतहरूमा आफूले आफूले गरिसकेपछि आफूले आफूलाई कतिको दाज्नुहुन्छ आएर?
दाजिन्छ। अब कुनै कुरा अब कसलाई मन पर्न सक्छ, कसलाई मन नपर्न सक्छ, त्यो कुराहरू हुन्छ होइन। अब दाज्ने कुरा आउँछ, अब आफूले गरेको काम त कसरी दाज्नु मन परिहाल्छ नि सबैलाई।
मैले यहाँनिर चाहिँ मिस्टेक गरेँ, यहाँनिर चाहिँ थोरै मैले अलिकति केही गर्न सकेको थिएँ भने होइन, आइडल पर्सन जस्तो गर्न सकेको थिएँ भने, तपाईँको त आइडल पर्सन पनि हुनुहुन्छ फेरि।
होइन, ठिकै छ। होइन, म त अब न्यू कमर छु, सिक्न बाँकी नै छ त्यो। अब मैले गरेको भिडियो चाहिँ मलाई चाहिँ ठिकै लाग्छ, मनपर्छ, मनपर्छ।
ठिकै लाग्छ,
होइन, ठिकै मात्रै होइन, मनै पर्छ, एकदम मनपर्छ।
कति मनपर्छ भन्ने कुरा,
आफूले गरेको काम आफै मनपर्छ।
को मनपर्छ? अहिले जो दर्शकहरू हुनुहुन्छ हेरिराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ अब?
उहाँलाई के भन्न चाहन्छु भने नेपाल विशेष च्यानल हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई मेरो काम मन पराइदिनु होला। अब जे जति आउँछ, मुभी आउँछ, म्युजिक भिडियो आउँछ, जे जति आउँछ तपाईँहरूले सबैले हेरेर मन पराइदिनु होला। अनि उहाँहरूको च्यानललाई पनि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।
सब्सक्राइब गर्नुहोला।
हजुर,
तपाईँले गर्नुभएको छ?
गरेको छु होला म। होइन, यस्तो हो क्या, मैले जुन च्यानलहरू हेर्छु होइन, जुनसुकै च्यानल होस्, म त्यो सब्सक्राइब चाहिँ, त्यो बटन चाहिँ मैले दाबेको नै हुन्छु। म त्यस्तो सब्सक्राइब नगरिकन त्यो हेर्ने मात्रै चाहिँ काम गर्दिनँ होइन, म सब्सक्राइब चाहिँ गरिदिएकै हुन्छु जुन च्यानललाई पनि।
त्यो मनमा सब्सक्राइब गर्ने मान्छे चाहिँ कहाँ हुनुहुन्छ? मैले अझै पनि त्यही सोधिरहेको छु मनिषाजी, तपाईँको मनको सब्सक्राइबरमा कहाँ हुनुहुन्छ?
हुनुहुन्छ होला कुनै ठाउँमा, त्यो भेट अब त्यो टाइम आइसकेपछि भेट पनि हुन्छ।
यसो एनाउन्समेन्ट गर्न मिल्छ आज कस्तो खालको केटा है जो मनमा बस्न सफल रहन्छ भन्ने कुरा हुन्छ नि होइन?
कस्तो खालको केटा भन्नु, अब त्यो दिमागमा आएकै छैन, त्यो केटा आओस् यस्तो गरोस् न।
ठ्याक्कै आइदियोस् न यो समयमा, ठ्याक्कै आओस् ल, ठ्याक्क भन्नु पर्यो कस्तो चाहिँ चाहना छ भन्ने कुरा हुन्छ।
प्रदीप खड्का जस्तै
प्रदीप खड्का नै हो नि, हो होला।
जस्तै होइन, यस्तो अरूहरू इन्टरभ्युजहरूमा पनि बेस्ट हिरोमा मैले प्रदीप खड्काको नामै लिएको छु, किनकि
अब त्यहाँ सपोज मानौँ तपाईँले नाम लिइराख्नु भएको छ, सपोज मानौँ होइन, ठ्याक्क प्रदीप खड्काको अपोजिटमा तपाईँलाई खेल्ने अफर आयो भने तपाईँ त्यो समय चाहिँ के हुनुहुन्छ होला?
म त एकदम एक्साइटेड, एकदम हर्षले खुसी, त्यो वर्णन गर्नै सक्दिनँ नि त्यो।
खुसीले भनेपछि त त्यहाँ एक्टिङ गरिराख्दाखेरि, त्यहाँ टेक लिइराख्दाखेरि त्यहाँ अभिनय होइन प्रेम बोलिरहेको हुन्छ होला जतिखेर होइन?
होइन, त्यो कामको टाइममा कामै हुन्छ, काम मेन। अब त्यो काम गरिरहेको छ भने त कामलाई फोकस गर्नु पऱ्यो नि, अरू त ध्यानै हुँदैन। जो अब प्रदीप खड्का नै अगाडि आउनुभयो भने उहाँसँगै काम गर्नु पऱ्यो भने कामलाई नै मेन फोकस गर्नुपर्छ, त्यही हो।
प्रदीप खड्का जस्तै चक्लेटी अनुहारहरूको लागि यो चान्स पनि छ,
हुनसक्छ मन बदलियो भने।
मन बदलिन सक्छ।
अब खै थाहा छैन त्यो, अब अहिले चाहिँ काममा नै फोकस गरौँ होइन, अब पछि अब केही भइहाल्यो भने चाहिँ
कतिलाई त अब यो मेकअपको एलर्जी पनि हुन्छ र तपाईँलाई कतिको छ?
ठिकै। अब त्यस्तै अब प्रोडक्टहरूको त्यस्तै ऊ भयो भने चाहिँ एलर्जी हुन्छ, नत्र चाहिँ हुँदैन। यो जाडो महिनाको सिजन छ, मलाई चाहिँ हल्का यो चिलाउने अनि के के हुने चाहिँ उयो हुन्छ।
नर्मली त्यो स्वास्थ्यको लागि ख्याल गर्नुपर्ने, डाइटिङ बस्नुपर्ने, एक्सर्साइज गर्नुपर्ने, मेन्टेन गर्नुपर्ने आफ्नो शरीरलाई कतिको टाइम दिनुहुन्छ त्यसलाई?
ठिकै टाइम दिन्छु। अब सुटहरू भएन भने चाहिँ टाइम दिन पाउँदैन, सुट भएन भने चाहिँ टाइम दिन्छु।
सुट भयो भने टाइम दिन पाउँदैन। खानामा कतिको रुचि राख्नुहुन्छ?
खानामा ठिकै ठिकै खान्छु होइन, तर मलाई कच्चा कुचुक चाहिँ खाइरहनुपर्छ एकैचोटि।
भोलि भोलि एक्सर्साइज गरौँला, आजै खाइदिउँ भन्ने चाहिँ छ।
होइन, त्यस्तो छैन, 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 छैन त्यस्तो। हेरिरहनु भएको छ, डाउट गर्नुभएछ।
कतिपय मोडलहरू मोडलिङ क्षेत्रमा आउँदाखेरि चाहिँ अनब्यालेन्स जस्तो देखिने क्या, मेकअपतिर ध्यान नदिने होइन, आफ्नो कस्ट्युममा ध्यान नदिने, म मोडलिङ गरिरहेको छु भनेर एउटा वे चाहिँ देखाउने तर त्यसलाई परिपालना नगर्ने त्यो टाइपको छ। तपाईँलाई चाहिँ यो यति राम्री बनाउन, यस्तो राम्रो ड्रेस होइन, डिजाइनहरू गर्न, कपालदेखि लगेर होइन हरेक कुरा पर्फेक्टली रूपमा देखिनुको कारण चाहिँ के हो त?
फर्स्टली चाहिँ मेकअपमा चाहिँ मेरो रुस्का श्रेष्ठ दिजूले हेर्नुहुन्छ होइन, उहाँले टिप्सहरू अब कहिलेकाहीँ जान भ्याइँदैन, उहाँहरूले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर टिप्सहरू दिनुहुन्छ। अनि ड्रेसमा चाहिँ मिरा महर्जन हुनुहुन्छ, उहाँले चाहिँ अब केही ड्रेसहरू लगाउनु पऱ्यो भने म उहाँकैबाटै लगाउँछु, त्यही हो।
यो सबै म्यानेज कहाँबाट गर्नुहुन्छ?
सेलिब्रेटी म्यानेजमेन्ट नेपाल, उहाँहरूले हेरिदिइरहनु भएको छ, उहाँहरूलाई चाहिँ thank you नै भन्न चाहन्छु हृदयबाट।
तपाईँ सेलिब्रिटी म्यानेजमेन्ट नेपालकै पहिलो प्रोडक्ट हो, तपाईँले देखाउनु भएको कला ती हो।
होइन, कला त मैले अगाडि नै देखाइसकेँ, तर बाहिर निस्केको चाहिँ थिएन होइन। पछि अनि उहाँहरूलाई भेटिसकेपछि चाहिँ म यत्तिकोसम्म चाहिँ आउन सकेँ।
यत्तिकोसम्म भन्नेले कतिसम्म आउनुभयो जस्तो
होइन, अब म त अब नयाँ नै छु, अझ आउन बाँकी नै छ होइन। मैले त आश गरेको थिइनँ नि त म यहाँसम्म आउँछु भन्ने त आश थिएन। अनि उहाँहरूलाई भेटिसकेपछि चाहिँ त्यो जोस जाँगर चाहिँ फेरि नै आएको छ।
कहिलेकाहीँ ढिसिम गरौँ जस्तो लाग्छ लाग्दैन यो क्षेत्रमा होइन?
होइन त्यस्तो, होइन त्यस्तो मलाई त्यो लोभ पनि लाग्दैन, त्यस्तो एटिट्युड पनि छैन। उहाँहरूले अब जोसुकै अब सिनियर आर्टिस्ट किन नहोस्, अब पुरानो आर्टिस्ट अब नयाँ आर्टिस्ट किन नहोस्, त्यो उहाँहरूले गर्नुभएको काममा उहाँहरूले आफ्नो बेस्ट पनि दिनुभएको छ। उहाँहरूले अब जे सोचे पनि काम त गर्नुभएको छ नि। अब म पनि अब मैले पनि बेस्ट दिन्छु, त्यस्तो लोभ त्यस्तो त्यो जेलियस हुने चाहिँ मलाई चाहिँ छैन।
अब तपाईँलाई म एउटा गेम खेलाउँछु, तपाईँले यो गेम खेल्नै पर्ने हुन्छ है।
हुन्छ।
मैले गेम खेलाउन गइरहेको छु। नेपालका 10 नायकको नाम भन्नुहोस् 20 सेकेन्डमा।
हुन्छ,
म समय सुरु भन्छु अनि मात्र है।
10वटा भन्नुभयो नि।
10 जना 20 सेकेन्डमा है। समय सुरु।
अनमोल केसी पल्सा, प्रदीप खड्का, सलिम मानबानिया, सलुन बस्नेत, अनि को को हुनुहुन्छ बिर्सेँ मैले, जीवन लुइटेन, आर्यन सिगदेल, अनि
तपाईँको समय त सकियो
7जनाको नाम चाहिँ भयो, 3जनाको नाम चाहिँ दिमागमै आएन।
दिमागमा होइन? अहिलेका चर्चित चर्चित नायकहरू पनि छुटे एक दुईजना, धीरज मगर छुट्नुभयो, आकाश श्रेष्ठ छुट्नुभयो होइन?
धीरज मगरहरू पनि छुट्नुभयो। छुट्नुभयो हजुर, यादै भएन, दिमागमै आएन 7जनाको चाहिँ भने।
अब 7 जना नायिकाहरूको भन्नुहोस्, 10 जना नायिकाहरूको भन्नुहोस् न त 20 सेकेन्डमा।
के के अधिकारी?
होइन होइन, मैले समय दिएको छुइनँ, तपाईँको आइडल पर्सनकै अगाडि भन्नुपर्छ।
ए हजुर हजुर भन्छु म त।
समय सुरु।
के के अधिकारी, प्रियङ्का कार्की, रिमा विश्वकर्मा, बेनिसा हमाल, अनि त्यसपछि को को हुनुहुन्छ, अनि कस्तो यादै आएन, अनि सम्राज्ञी, अनि करिश्मा मानन्धर, अनि को को हुनुहुन्छ बिर्सेँ मैले।
तपाईँको समय लगभग सकियो, 2-3 सेकेन्ड अगाडि सकिदिन्छु कि, किनभने दर्शकहरूलाई पनि हेर्नको लागि राम्रो, अलिकति माइन्ड फ्रेस भयो जस्तो हुन्छ होला गेमले।
6जना। हजुर हजुर, एकदम कस्तो यादै आएन क्या दिमागमा, अहिले पनि कस्तो घुमिरहेको, कसको नाम लियो कसको नाम लिन भने।
अब भरे घरमा गएर ठ्याक्क बिछ्याउन जब हुन्छ सबै याद आउँछ।
हजुर हजुर हजुर, याद गर्नु पर्यो अब यस्तो क्वेसन।
अब मोडलिङ क्षेत्रमा हुनुहुन्छ, चलचित्र क्षेत्रमा पनि आउँदै हुनुहुन्छ। कथावस्तुको आधारमा नेपाली चलचित्रहरू बन्दैनन्, कथा नै खोजिएनन्, कथामा चाहिँ प्रेजेन्ट गराउन सकेन, प्रेजेन्टेसनमा एकदम झुर हुन्छ नेपाली सिनेमा भनेर भनिन्छ। कस्तो खालको सिनेमा पाए चाहिँ अलिकति गर्छु जस्तो लागिरहेछ फेरि?
मेनली चाहिँ म स्क्रिप्ट हेर्छु होइन, मुभी गर्नुभन्दा अगाडि चाहिँ स्क्रिप्ट राम्रो छ भने म गर्छु, किनकि स्क्रिप्टले नै मुभी चल्छ होइन। अब कलाकार अब कति मान्छेले भन्नुहुन्छ अब मुभी अब त्यो स्टोरी नराम्रो भए पनि पुरानो आर्टिस्टहरू ल्यायो भने चाहिँ त्यो चल्ने भन्नुहुन्छ होइन, तर म त्यसमा चाहिँ बिलिभ गर्दिनँ होइन। नयाँ किन नहोस् पुरानो किन नहोस्, स्क्रिप्ट राम्रो भयो भने चाहिँ स्टोरी त्यो अब मुभी चाहिँ चल्छ जस्तो मलाई लाग्छ।
स्क्रिप्ट राम्रो भयो भने कस्तो खालको स्क्रिप्ट? अब धेरै कथाहरू छन्, धेरै अब हाम्रो देश त धेरै भाषा संस्कृति कलामा एकदमै निपुण देश होइन, यीभित्र धेरै कुराहरू निकाल्न पनि बाँकी छ। सिनेमाको क्षेत्रबाट पर्दापण गरेर आम जनता सामु ल्याउन पनि बाँकी छ। कस्तो खालको सिनेमा आयो भने चाहिँ गर्नुहुन्छ?
फर
कि सबैको त्यही देखाउने होइन, ग्ल्यामर देखाउने, एउटा गीतमा नाच्ने, या त कुनै त्यस्तो सिनेमा आयो भने गरिहाल्छु भन्ने त्यो टाइपको हुन्छ कि केही अरू छ विशेष त्यस्तो?
होइन, ग्ल्यामर भन्ने बित्तिकै अब देखाउनै पर्छ भन्ने त छैन नि होइन। मैले त्यो हिजोको इन्टरभ्यूमा पनि भनेँ होइन, ग्ल्यामर भन्ने बित्तिकै त्यो नाङ्गिनै पर्छ भन्ने छैन। केटी अब म आफै एउटा ग्ल्यामर छु, त्यो सुन्दरता नै केटी भनिसकेपछि सुन्दरताले नै ग्ल्यामर भइ नै हाल्छ क्या, त्यस्तो देखाउनै पर्छ भन्ने चाहिँ छैन। अब कतिपय मान्छेहरू चाहिँ ग्ल्यामरलाई चाहिँ नाङ्ग्यो भने चाहिँ त्यो ग्ल्यामर हो भन्नुहुन्छ होइन, त्यो म त्यस्तो चाहिँ
सबैले कथाले मागे जति दिन्छु भन्छन्, तपाईँले कति दिन सक्नुहुन्छ?
म चाहिँ लिमिटेसनभन्दा बाहिर चाहिँ गर्दिनँ होइन, म लिमिटमा भयो भने चाहिँ म गर्छु।
कस्तो खालको सिनेमा आयो भने गर्छु भन्ने कुरै टुङ्ग्यो त्यहीँनिर
ए छक्का पन्जा शत्रु गते छ नि अहिलेको, नाइ नभन्नु ल, त्यस्तो त्यस्तो मुभी भयो भने त अभियसली हिट त भइहाल्छ नि।
है, त्यस्तै टाइपको आयो भने
हजुर हजुर, होइन अरू पनि गर्छु, अब स्टोरी हेरेर गर्छु, नगर्ने होइन। मुभी भनेको अब कम्पेयर गर्ने कुरा नै होइन होइन, अब आफूले लेखेको कुराहरू आफूले त्यो डाइरेक्सन गरेको कुराहरू राम्रो त भइ नै हाल्छ, त्यही हो।
हजुर आफूलाई अफर आयो भने डाइरेक्सन गर्नुहुन्छ कुनै चिज त्यस्तो म्युजिक भिडियोहरू?
अहिले त म गर्दिनँ, अहिले म यसलाई अब आफ्नै एक्टिङै देखाइरहन्छु।
आफ्नै एक्टिङ देखाउनुहुन्छ।
हजुर।
Thank you so much मनिषाजी, यति राम्रो, यति हँसिली, यति रसिली होइन, टिपटप कुरा गर्ने होइन, जहाँ भोलिका दिनका कुराहरू पनि छन्, सपना छ, त्यो सपना साकार बनाउनु होला। भेन्यू उपलब्ध गराइदिएकोमा बेङ्गल रेस्टुरेन्टलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँले समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you हजुरलाई पनि एकदम thank you. अनि मिडिया पर्सन जो खिचिरहनु भएको छ उहाँलाई पनि thank you भन्न चाहन्छु। आजको यो दिन तपाईँले मेरो अब राम्रै होस् भनेर हजुरले आउनुभयो यहाँसम्म, अनि मलाई अगाडि बढाउनलाई केही हेल्प गर्नुभयो। हजुरको मार्फत पनि मैले धेरै अगाडि बढ्न सक्छु। हजुरलाई पनि धन्यवाद। अनि सबै च्यानल्सहरूलाई पनि धन्यवाद भन्न चाहन्छु जो जतिले इन्टरभ्यू लिनुभयो, अझ बाँकी नै छ उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, किनकि मिडिया पनि इम्पोर्टेन्ट छ। मिडिया बिना हामीले केही पनि गर्न सक्दैनौँ। मान्छे पपुलर त हुन्छ होइन, तर मिडियाको थ्रुबाट नै त हुन्छ नि होइन। उहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले जे जति बोलेँ सानै छु, अझ केही कुराहरू सिक्न बाँकी छ, अब अन्यथा नलिनु होला मैले नराम्रो बोलेको छु भने, यही भन्न चाहन्छु। Thank you.